जय श्री हरि, जय श्री राधे, जय दुर्गा माता। शारदीय नवरात्र हाम्रो चलिरहेको छ। उनै जगजननी दुर्गा माताको हामीलाई असीम कृपा प्राप्ति होस् भन्नका लागि हामीले अष्टमी र नवमीका दिनमा विशेष महाउपाय के गर्न सक्दछौँ, सजिलो तरिकाले कुन विधिले कसरी हामीले उनै भगवती देवीको पूजा आराधना गर्न सक्दछौँ, के के हामीले चढाउन सक्दछौँ, उहाँको कृपा हामीलाई रहोस् भन्नका लागि र अकाल मृत्युको जुन यो भयबाट हामी बचौँ भन्नका लागि, उहाँबाट शक्ति हामीलाई प्राप्ति होस् भन्नका लागि हामीले के गर्ने, अनि व्रत उपवास हजुरहरूले बस्नुभएको छ भने पारायण कसरी गर्ने, दशमीका दिनमा हामीले के गर्ने, सजिलो तरिका क्रमिक रूपमा हजुरहरूलाई बताउने प्रयास गर्नेछु। अन्तिमसम्म हजुरहरूले भिडियो हेर्नुहोला, काहीँ बुझ्नु भएन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। विशेष रूपमा अब अष्टमीदेखि सुरुवात म गर्दैछु। हामीले प्रतिपदादेखि यदि व्रत उपवासहरू बसिरहेका छौँ भने हजुरहरूले पूजा विधि जान्नुभएकै छ। यदि छैन हजुरहरूले चाहिँ अन्तिममा मात्रै म उपवास बस्छु भन्ने हिसाबले बस्नुभएको छ भने सप्तमी, अष्टमी र नवमी 3 दिनको विशेष व्रत हुन्छ। त्यो पनि भएन भने अष्टमी र नवमी, त्यो पनि भएन भने नवमीका दिनमा मात्रै भए पनि हामीले उपवास बस्ने प्रयास गऱ्यौँ भने अवश्य पनि उनै दुर्गा माताको कृपा हामीलाई रहनेछ। त्यसका लागि हामीले आठौँ दिनमा उनै दुर्गा देवीको आठौँ शक्ति महागौरीको रूपलाई हामीले पूजा गर्न सक्दछौँ। प्रातःकालमा हामी उठेर उनै महागौरीको हामीले ध्यान गर्नुपर्दछ। शुद्ध शौच आदिबाट निवृत्त भएर स्नान पछाडि हामीले गुलाबी अथवा रातो रङको कपडा प्रयोग गर्न सक्दछौँ र उनै महागौरीको स्मरण गर्दै, हे महागौरी, म चाहिँ हजुरको पूजाका लागि आज बिहानै स्नान गर्दैछु, यो भनेर हजुरहरूले स्नान गर्न सक्नुहुनेछ। त्यस पछाडि हजुरहरूले विशेष स्थापना गरेर पूजा गरिराख्नु भएको छ भने हजुरलाई थाहा छँदैछ, छैन भने पनि फोटामा अथवा देवीको मूर्तिमा हजुरहरूले पूजा गर्ने प्रयास गर्नुहोला। पूजा गर्दै आइरहेको मूर्तिलाई हामीले जगाइराख्नु पनि पर्दैन। र विशेष हजुरहरूले यसरी पूजा गर्दाखेरि चन्दन, फुल, अक्षता, धूप, दीप, नैवेद्य आदि ठिक्क बनाउनुहोला। र विशेष महागौरी जुन देवी हुनुहुन्छ उहाँको रूप सेतो रहेको छ, चारवटा हात वाली उहाँ हुनुहुन्छ। उहाँको यो रूपलाई हजुरहरूले स्मरण गर्नुहोला र हजुरहरूले चाहिँ भन्नुहोला, यहाँ आउनुहोस् हे देवी, म हजुरको पूजा गर्दैछु, मेरो पूजालाई ग्रहण गर्नुहोस् भनेर हजुरहरूले बोलाउनुहोला र आवाहन आदि गरेर पूजा गर्न सक्नुहुनेछ। पाद्य अर्घ्य आदिले पनि हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। पादय पाद्यम हस्तय अर्घ्यम मुख्य आचमनीम पुनराचमनीम पय पञ्चामृत शुद्ध जल आदिले हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। धूप दीप नैवेद्य आदि गर्नुहोला र हजुरहरूले चाहिँ नैवेद्यमा विशेष महागौरीलाई केही गुलिया मिठाईहरू अर्पण गर्न सक्नुहुन्छ, दुधका परिकारहरू हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। यो बिहानको कुरामा हजुरहरूलाई भन्दैछु। खिर आदि बनाएर हजुरहरूले अर्पण गर्न सक्नुहुन्छ। यो भयो। अब बिहान हजुरहरूले यति पूजा गरिसकेपछि उपवास बस्न सक्नुहुन्छ। त्यस पछाडि बेलुका विशेष काली देवीको पूजा हुन्छ अष्टमीका दिनमा, काला रात्रि पनि भनेर भन्ने पनि गरिन्छ। र विशेष बेलुका अब ब्राह्मण आदिलाई बोलाउनु भएको छ भने उहाँहरूले हवन पनि गर्नुहुन्छ। यदि त्यो होइन भने आफैले विशेष व्यक्तिगत रूपमा चाहिँ बस्नु भएको छ भने बेलुकाको समयमा पनि काली देवीलाई स्मरण गर्नुहोला। अकाल मृत्युको भयबाट हामीलाई बचाउनुहोस् हे काली माता भनेर यसरी काली माताको स्मरण गर्न सक्नुहुन्छ। र हजुरहरूले चाहिँ बेलुका पनि देवीको पूजा आराधना गर्न सक्नुहुन्छ। हजुरहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डाई विचे यो नवार्ण मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। ओम काली देव्यै नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। यो मन्त्रलाई जप गर्न सक्नुहुन्छ। 108 पल्ट, 54 पल्ट, 27 पल्ट, कतिपल्ट सक्नुहुन्छ। कम्तीमा 9 पल्ट भए पनि हजुरहरूले जप गर्नुहोला। र हजुरहरूले चाहिँ चण्डी पाठ अवश्य पनि गर्नुहोला। दुर्गा सप्तशती चण्डी पाठ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छ, त्यहाँबाट चण्डी पाठ हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। पुरा चण्डी पाठ त्यहाँ राखिएको छ। र अष्टमीका दिनमा नै हामीले बेलुकाको समयमा आफूले चाहिँ प्रयोग गर्ने हात हतियार आदिको पनि पूजा गरिन्छ। हात हतियार आदिलाई धोई पखाली आदि गरेर सफा बनाएर चाहिँ त्यहाँनिर हजुरहरूले चन्दन, फुल, अक्षता आदिले पूजा गर्न सक्नुहुन्छ। रातो सिमरिकहरू लगाइदिन सक्नुहुन्छ अनि धागोहरू चाहिँ बाँधिदिन सक्नुहुन्छ, बिँड आदिमा बाँधिदिन सक्नुहुन्छ, राता खालका पुष्पहरू राखिदिन सक्नुहुन्छ। ओम छुरिकायै नमः, ओम खड्गाय नमः भनेर हजुरहरूले चाहिँ पूजा गर्न सक्नुहुन्छ। खुकुरीहरू छ, तलवारहरू छ, छुरीहरू छ, केही छ भने धोई पखाली गरेर यति गर्न सक्नुहुन्छ। र अब बेलुकाको समयमा चाहिँ यसरी कालरात्रिको पूजा गरेर खड्गहरूको पूजा गरिन्छ र गरेपछि चाहिँ त्यहाँ अब केही बलिहरू दिने कुराहरू छ। बलि भनेको चाहिँ समर्पण हो, केही चिजलाई चाहिँ हामीले अर्पण गर्नु हो कि कसैको हत्या गर्नु चाहिँ होइन। अब त्यसका लागि हजुरहरूले चाहिँ कुबिन्डो भयो, काँक्रो भयो, मुला भयो, अथवा हजुरहरूले चाहिँ विशेष भनेको नरिवल ल्याउनु होला। नरिवल ल्याएर चाहिँ हजुरहरूले फुटाएर त्यसको पानी अर्पण गर्नुहोला हात हतियार आदिमा पनि र भगवतीमा पनि त्यसको पानी अर्पण गर्नुहोला। यो आफ्नो नियमअनुसार, आफ्नो चलनअनुसार यसरी गर्ने गरिन्छ र यो गर्नुहोला। अब नवमीका दिनमा बिहान उठ्ने र नवमीका दिनमा बिहान उठेर चाहिँ विशेष हजुरहरूले प्रातःकालमा अब अघिल्लो दिन जसरी नै गर्नु पर्यो र गरेर नवमीका दिनमा सिद्धिदात्री भगवतीको हामीले ध्यान गर्दछौँ र उहाँको स्मरण गर्दै बिहान हजुरहरूले स्नान गर्नुहोला। त्यस पछाडि हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ। उनी भगवतीको रूपलाई स्मरण गर्नुहोला। र विशेष अब नवमीका दिनमा चाहिँ अब कुमारी पूजाको महत्त्व धेरै रहेको छ। 2 वर्षदेखि 10 वर्षभित्रका कुमारीहरूलाई चाहिँ पूजा गर्ने, उनीहरूलाई चाहिँ दान दक्षिणा दिने कुराहरू रहेको छ। अब यो सम्भव भएसम्म हजुरहरूले गर्न सक्नुहुन्छ। अब यो कतिपय ठाउँमा अब अहिलेको समय अलिकति महामारीको समय सम्भव नहुन सक्छ। त्यसैले हजुरहरूले व्यक्तिगत रूपमा पनि घरमा नौदेवीको स्मरण गर्नुहोला, उनै भगवती दुर्गाको नवरूपको स्मरण गर्नुहोला। र हजुरहरूले चाहिँ एउटा कुनै पात्रमा 9 ठाउँमा चामल राख्न सक्नुहुनेछ। यो आफ्नो विधि अनुसार, आफ्नो ठाउँ अनुसारको यो नियम हुन्छ है। हजुरहरूले वर्षक भर्सक मेरो विधि हजुरहरूलाई म बताउँदैछु। 9 ठाउँमा चामल राख्नुहोला, त्यसमाथि हजुरहरूले चाहिँ पैसा राख्नुहोला, ढक्की पैसा, अनि त्यसमाथि सुपारी राख्नुहोला, 9वटा फल राख्नुहोला, 9वटा सुपारी राख्नुहोला, 9 9 ठाउँमा। यति गर्नुभयो लहरै हजुरहरूले त्यसरी राख्न सक्नुहुन्छ। केही केराको पातमा पनि राख्न सक्नुहुन्छ अथवा कुनै चरेसका थालुनी पनि हजुरहरूले त्यसरी बनाउन सक्नुहुन्छ। अथवा भएन भने रातो कपडा ओछ्याएर पनि भगवतीलाई स्थापना गर्नुभएको छ भने त्यसको अगाडिपट्टि गर्न सक्नुहुन्छ। र त्यहाँनिर हजुरहरूले यो मन्त्र जप्दै सुरुदेखि पूजा गर्दै गर्दै जान सक्नुहुन्छ, नौवटा भगवतीको रूपलाई सम्झेर। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यसरी हजुरहरूले पूजा गर्नुहोला। यही मन्त्रले 9वटा देवीको स्मरण गर्दै ओम नमो दुर्गा देव्यै नमः भनेर पूजा गर्नुहोला। र हजुरहरूले अष्टमीका दिनमा पनि विशेष ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्रको जप गर्नुहोला। नवमीका दिनमा पनि यो नवारण मन्त्रको जप गर्नुहोला। अनि दुर्गा सप्तशती चण्डी पाठ हजुरहरूले जरुर सुन्नुहोला र पाठ गर्न आउनेले पाठ गर्नुहोला। यदि आउँदैन भने हजुरहरूलाई हामीले राखिदिएका छौँ, डिस्क्रिप्सनमा त्यसको लिङ्क छ, त्यहाँ गएर हजुरहरूले सुन्न सक्नुहुनेछ। 9 दिनका दिनमा त विशेष हामीले जरुर 9 पल्ट चाहिँ 9 आवृत्ति अवश्य पनि गर्ने प्रयास गर्नुपर्छ भनिन्छ। अब यो कहाँसम्म सम्भव हुन्छ हजुरहरूले मिलाएर गर्नुहोला। र यसरी 9वटा देवीहरूको रूपको स्मरण गर्दै हजुरहरूले पूजन गर्नुहोला। र अब दान दिन सम्भव भएन, 9 देवीहरूलाई भेला पार्न सकिएन भने त्यही 9वटा रूपलाई चाहिँ हजुरहरूले सम्झिएर त्यहीँनिर दान दक्षिणाहरू छुट्याउनु होला र पछि अनुकूल मिलाएर दान दिनुहोला। यो जुन शास्त्र छ, शास्त्र एउटै छ, यहाँनिर अब दुईटा छैन, तर आफ्नो नियम अनुसार यो चलनहरू अलिकति अलग पनि हुनसक्छ। त्यो कुरा हो। गुरु ब्राह्मणहरूलाई बोलाउनु भएको छ भने उहाँहरूले गर्ने नियम पनि अब कुमारीहरू पूजाहरू भयो, यो सबै कुरा एउटै हो। अनि हवनहरू विशेष हुन्छ, त्यो छुट्टै हुन्छ। यो कुरा भयो। हजुरहरूले यति गर्नुहोला। र अब यो बिहानको समयमा हजुरहरूले यति गर्न सक्नुहुन्छ, कुमारी पूजा आदि गर्न सक्नुहुन्छ, देवीको पूजा गर्न सक्नुहुन्छ। र बेलुकाको समयमा पनि हजुरहरूले सिद्धिदात्री भगवतीको स्मरण गर्नुहोला र उहाँको धूप दीप चाहिँ उहाँका अगाडि हजुरहरूले गर्नुहोला। उहाँलाई स्थापना गर्नुभएको छ हजुरहरूले, उहाँका अगाडि धूप दीप नैवेद्य आदि गर्नुहोला, कपुर आरती आदि गर्नुहोला। र त्यो दिन पनि उपवास बसियो। अब भोलिपल्ट दशमीका दिनमा बिहानै उठ्ने, प्रातःकालमा उठेर शुद्ध स्नान आदि गर्ने र अब त्यस दिनमा हामीले चाहिँ व्रत पारायण गर्दछौँ। पारायण नगरिकन व्रतको पूर्ण फल हामीलाई मिल्दैन। अब पारायण गर्न हामीले व्यक्तिगत रूपमा अब हवन गर्न त हामीले जान्दैनौँ, सक्दैनौँ। त्यसै कारणले गर्दा के गर्ने त भन्दा हजुरहरूले पूर्ण पात्र गर्नुहोला। एउटा भाँडामा टपरामा चाहिँ पूर्ण चामल भर्नुहोला, त्यहाँमाथि जनै सुपारी आदि राख्नुहोला, फल राख्नुहोला, पैसा राख्नुहोला र मेरो व्रत चाहिँ पूर्ण होस्, हे देवी म हजुरकै शरणमा छु, सबै मेरो कामनाहरू पूर्ण होस्, भनेर हजुरहरूले चाहिँ अपूर्ण मेरो यज्ञ पुरा होस्, न्यून यज्ञहरू न्यून कर्महरू मेरो पुरा होस् भनेर हजुरहरूले चाहिँ देवीको अगाडि त्यो पूर्णपात्रो गर्न सक्नुहुनेछ। धूप दीप नैवेद्य आदि गरिसकेर, पूजा गरिसकेर अनि आरती आदि गरिसकेर है दशमीका दिनमा पनि त्यस पछाडि पूर्णपात्रो गर्नुहोला। अनि विशेष हजुरहरूले यहाँनिर गोदान पनि गर्नुपर्ने हुन्छ है। गोदान हजुरहरूले गरेर पूर्णपात्रो गर्न सक्नुहुन्छ। आफ्नो फलानु फलानु कामनाका लागि म यो नाम यो गोत्र गरेको व्यक्तिले यसरी चाहिँ यो कामनाले मैले पूजा गरेको थिएँ र व्रत बसेको थिएँ, मेरो कामना पूर्ण नहोस् भनेर देवीका अगाडि त्यसलाई राखिदिनु होला, गोदानलाई पनि राखिदिनु होला। अनि त्यो अनुकूल समय मिलाएर कोही गुरु ब्राह्मण आदिलाई त्यो दान दिनुहोला। र जुन जल रहेको छ यो जल चाहिँ हजुरहरूले घरमा छर्किनु होला, घडामा रहेको जल घर वरिपरि यताउता छर्किनु होला। यसरी हजुरहरूले गर्न सक्नुहुनेछ। हजुरका समक्षमा यो छोटो जानकारी मैले सटिक रूपमा राखेँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राम्रो लागे धेरैभन्दा धेरै भिडियो सेयर गरेर साथ दिन सक्नुहुनेछ। हवस् त, बिदा दिनुहोस्। जय श्री।